भन्न नसक्ने नेतालाई त्यो माथिल्लो सदनमा किन पुर्याउने? तपाईहरूले आफ्नो समस्याहरू निर्धक्कसँग खुलेर जे छ जस्तो छ गरिदिनुहोस् भन्न नसक्ने व्यक्तिहरूलाई कहिलेसम्म त्यो सदनमा पुर्याउने? अब तपाईहरूको समस्या सुन्ने, तपाईहरूको घर गाउँकै आफ्नै छोरालाई त्यो ठाउँमा पुर्याउनुहोस् ताकि तपाईहरूको समस्या सजिलैसँग भन्न सक्नुहोस्। हुन त चुनावी माहौलमा सबैजना यसरी नै भोट माग्दै हामी तपाईहरूको समस्या सुन्छौँ भन्दै आउनु भएको होला, यो हामीलाई थाहा छ। तर धेरै पर जानु म भन्दिनँ। घन्टी सदनमा गइसकेपछि हेर्नु होला तपाईहरूले, तपाईहरूको समस्या हामीले जसरी उहाँहरूले पनि बोल्नु भएको छ कि छैन। धेरै पर जानु, धेरै वर्ष अगाडि जानु म भन्दिनँ। घन्टीका सांसदहरू सदनमा गइसकेपछि तपाईहरूले पठाउनु भएको नेताले तपाईहरूको समस्या त्यो सदनमा भन्नु भएको छ कि छैन, त्यति मात्र याद गर्नुहोस्। तपाईहरूको घर आँगनमा सुन्न आउनु भएको थियो कि थिएन त्यो पनि याद गर्नुहोस्। अनि मात्र ए अब घन्टीलाई पो दिनुपर्छ कि भनेर विचार गर्नुहोस्। हामीले हामीलाई नै भोट दिनु, हामीलाई जिताउनु पनि भनेको होइन, तर हामीलाई एकपटक काम गर्ने अवसर दिनुहोस्। यदि काम गरिएन भने 84मा हामी मत माग्न आउँदैनौँ, मत माग्न आयौँ भने पनि हामीलाई दिन पर्दैन। काम गर्यौँ भने दिने हो, गरेनौँ भने पटक पटक हामीलाई दिनुहोस् भन्दै हामी आउँदैनौँ। र म अन्त्यमा के भन्न चाहन्छु भने हामी देश बनाउँछौँ, देशमा केही न केही परिवर्तन चाहिएको छ। देशका जनताहरूमा विभिन्न किसिमका समस्या छन्, त्यो समस्या सुन्नुपर्छ र समाधानको बाटोतर्फ जानुपर्छ भन्दै अगाडि बढिरहेका छौँ। यसमा हामीले मात्र गरेर चाहिँ केही हुँदैन रहेछ, हामीलाई तपाईहरूको साथको आवश्यकता परेको छ। त्यो साथ खोज्दै आज हामी तपाईहरूको घर आँगनमा आएको छौँ। हामी 21 जना त्यो सदनमा जाँदाखेरि ए सदन त यस्तो पो हुँदो रहेछ, सदनमा उठेका आवाजहरू सुन्नु पर्दो रहेछ भनेर धेरैजनाले आज भोलि सदन हेर्न थाल्नु भएको छ। म केही समय अगाडिको एउटा घटना यहाँहरूलाई सुनाउन चाहन्छु। केही समय अगाडि एउटा विधेयक, विद्युतीय व्यापार विधेयक सदनमा आएको थियो। त्यसमा हरेक सांसदले 3 मिनट बोल्नु पर्ने थियो। त्यो राष्ट्रिय सभामा पहिला गयो, त्यसपछि प्रतिनिधि सभामा आयो। राष्ट्रिय सभाका सांसदहरूले 3 मिनट गएर बोल्नुभयो। उहाँहरूले भन्नुभयो विद्युतीय व्यापार भनेको विद्युतीय माध्यमद्वारा गरिने व्यापारसँग सम्बन्धित विधेयक थियो, तर उहाँहरूले बोल्नुभयो विद्युत व्यापार भनेको करेन्टको बिजुली बेच्ने विषयमा उहाँहरूले बोलेर आउनुभयो। आएको विधेयक नयाँ कानुन लेखिँदैछ, नयाँ नियम लेखिँदैछ भने अध्ययनै गर्न नसक्ने नेता त्यो नयाँ कानुन बनाउने ठाउँमा पठाएर के काम? अब त हामीले यो पनि बुझ्नुपर्छ कि हामीले त्यो नेतालाई कुन ठाउँमा पठाउँदैछौँ, उसको काम के हुन्छ, उसले गर्न सक्छ कि सक्दैन भनेर पनि याद गर्नुपर्ने समय आइसकेको छ। हामीले ठुलो टिम छ, उहाँहरू सम्पन्न हुनुहुन्छ, उहाँहरूको कार्यकर्ताहरू धेरै हुनुहुन्छ भनेर त्यताको पछाडि नलाग्नु, किनकि भोलिको दिनमा जितेर गएपछि त उहाँहरूले कार्यकर्ताको कुरा मात्रै सुन्ने हो, जनताका कुरा त कहाँ पुग्छन् कहाँ। र म अन्त्यमा के भन्न चाहन्छु भने रासोपाको जित भनेको त्यो रासोपाको मात्रै हुँदैन, त्यो मिलन लिम्बूको मात्रै हुँदैन, त्यो घन्टीको मात्रै हुँदैन, त्यो जनताको जित हुनेछ। धन्यवाद।
धन्यवाद माननीय निशा डाँगीज्यू, यहाँले संसदको अनुभव पनि यहाँ स्थानीयवासीहरूलाई सुनाइसक्नु भएको छ। उहाँ यस अहिलेको वर्तमान संसदको सबैभन्दा कान्छी सांसदको रूपमा हुनुहुन्छ। यस मानेमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा रेकर्ड कायम गरेको छ। यो सन्तानदायिनी वाक्यदायिनी भनेर यो विश्व प्रख्यात रहेको धार्मिक पवित्र स्थल यो गजुरमुखीको प्राङ्गणमा हामीले यहाँहरू सबैको मनमा आएका छौँ। मैले पुनः दोहोऱ्याउन चाहे, अब ढिला नगरिकन यहाँहरूकै छोरो यहाँहरूले नै रुचाउनु भएको कहिले वैशाख 15 आउँछ र घन्टीमा झ्याप झ्याप भोट हालौँ भनेर पर्खिरहनु भएको र कसलाई हामी जिताउँदैछौँ भनेर यहाँहरूले नै छानेर पठाउनु भएको यो अकबरे ठिटो मिलन लिम्बूज्यूलाई अबको केही समय हामी माइक्रोफोन हस्तान्तरण गर्दैछौँ। र त्योभन्दा पहिले हाम्रा स्थानीय यहाँ अभिभावकहरूले एउटा मागपत्र गृहमन्त्री समक्ष राखिदिनु हुन भनेर एउटा मागपत्र पेश गर्नुभएको छ। त्यो मागपत्र म वाचन गर्न गइरहेको छु। मिति 2081 वैशाख 8 गते। श्रीमान गृहमन्त्रीज्यू, गृह मन्त्रालय, काठमाडौँ, नेपाल। विषय मागपत्र सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा इलाम जिल्ला माङसेबुङ गाउँपालिका अन्तर्गत प्रसिद्ध धार्मिक पर्यटकीय स्थल गजुरमुखी धाममा दैनिक रूपमा दर्शन गर्न आउने दर्शनार्थीहरूको सुरक्षा साथै यस गजुरमुखी बजार बस्ती वरिपरि देउमाई फाकफोक्तुङ गाउँपालिकाको सङ्गम स्थल गजुरमुखी धाममा आजभन्दा 10 वर्ष अगाडिदेखि यहाँको सुरक्षालाई मध्यनजर गरेर प्रहरी बिट स्थापना भइसकेको र हालसम्म रहिरहेको छ। प्रहरी चौकीको लागि जग्गा 5 रोपनी समेत भइसकेको छ। हालसम्म प्रहरी बिट मात्र भएको हुँदा यहाँको बढ्दो चापलाई साथै यहाँ हामी बसोबास गर्ने स्थानीयवासीहरूलाई पनि सुरक्षा अति आवश्यक भएको हुँदा प्रहरी बिटलाई थायी प्रहरी चौकीको रूपमा स्थापना गरियोस् भनी श्रीमान समक्ष यो मागपत्र निवेदन पेश गर्दछौँ। मागपत्रमा लेखिएको 1 नम्बरमा लेखिएको छ, गजुरमुखी धाम प्रहरी बिटलाई गजुरमुखी धाम प्रहरी चौकीको रूपमा स्थापना गरियोस्। अर्को 2 नम्बरमा लेखिएको छ, राँके गैडे मोटर बाटोको पहल गरियोस्। स्थानीयवासीहरू लगभग 22-25 जनाले संयुक्त रूपमा हस्ताक्षर गरेर यो मागपत्र गृहमन्त्रीलाई उहाँ समक्ष पेश गरेको बेहोरा अवगत गराउँदै यो मागपत्र हस्तान्तरण गरिदिनु हाम्रो यो मागपत्र दिनुहुने हाम्रो अग्रज ठाकुर प्रसाद सरलाई यो अनुरोध गर्दछु। खासै अप्ठ्यारो गाह्रो मागपत्र त छैन, यो मागपत्र सम्भवतः हामी सम्बोधन पनि गर्न सक्छौँ। अब ढिला नगरिकन हाम्रो अकबरे उम्मेद्वार इबाङ्गे ठिटो उहाँको सम्मानमा जोरदार ताली बजाइदिनुहोस्। यो तालीको कमी जति जोडले ताली बज्छ त्यति धेरै मत हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले पाउँदैछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद कमल है। अनि सम्पूर्ण गजुरमुखीवासी आमा बुवा दाजुभाइ दिदीबहिनी तथा मेरा पार्टीका सभापतिज्यू, उपसभापतिज्यू र अन्य सम्पूर्ण नेतृत्वमा सेवाहरू नमस्कार भन्न चाहन्छु। गजुरमुखी धाम आइपुग्दा जहिले सम्झिन्छु, सायद म 10-11 वर्षको थिएँ। घर चाहिँ सबैभन्दा धेरै प्रख्यात मेला मानिन्छ, कार्तिक पूर्णिमा लाग्ने मेला। त्यतिखेर आएको थिएँ पहिलो पटक। मेरो घर यहाँदेखि अलिकति माथि इभाङको पावामा पर्छ। यहाँ आइपुग्न त्यतिखेर हाम्रो लागि निकै टाढा पर्थ्यो। रातभरि मेला लाग्थ्यो। त्यो मेला घुमेको अझै मलाई झलझली याद आउँछ, यो साइडमा मेला हुन्थ्यो। तर गजुरमुखी धाम प्रसिद्ध धार्मिक स्थल, यो ठाउँमा मैले त्यतिखेर जति घर देखेँ त्यसपछि बढेको दुईटा जति घर होला, तिनवटा जति घर होला, त्योभन्दा अरू घर बनेको छैन यहाँ। र जतिखेर जति मान्छे आउनुहुन्थ्यो, तीर्थालु आउनुहुन्थ्यो, त्योभन्दा यता त्यति धेरै बढेको मलाई थाहा छैन। यसका केही कारणहरू छन्। यो माङसेबुङ, फाकफोक्थुङ र देउमाईको सङ्गम स्थल हो। अलिक तलतिर जाँदाखेरि यही खोला पछाडि जाँदा झापा पनि भेटिन्छ। करिडोरको बाटो बन्ने अलिक राम्रो हुने भए यो बन्छ। तर अहिलेसम्म गजुरमुखीमा त्यो खालको धार्मिक भक्तजनहरूको उपस्थिति हुन सकेको छैन। भौतिक विकासको हिसाबले अरू सम्भव भएको छैन। किन सम्भव भएन भन्ने दुई चारवटा कारण छन्। खोला तरेर उकालो लाग्ने बाटो कसको कारण बिग्रियो भन्ने तपाईँलाई थाहा छ, त्यो किन बाटो बनेन भन्ने पनि थाहा छ, मैले भन्नु पर्दैन। हाम्रो पालिकामा एउटा फेद पनि नभएको, टुप्पो पनि नभएको पिच छ। त्यो पिचबाट बिचमा भएर केही हुन्न। यता नाङ्रुङ हुँदै माथि चढी जाँदाखेरि माथि मेची राजमार्ग भेट्ने बाटो छ। त्यो बाटोको हालत किन यस्तो भयो भन्ने पनि मैले भन्नु पर्दैन। यी सबै हेर्दाखेरि यति राम्रो ठाउँ, सबैको सङ्गम स्थल, धार्मिक थलो र भोलि व्यापारिक हिसाबले अरू हिसाबले पनि यो हब बन्ने ठाउँ, सबै केन्द्रित हुने ठाउँ, यो ठाउँको विकास हुन सकेन। हामीले आजभन्दा मैले 20 वर्ष अगाडि देखेको र आज देखेको उस्तै छ। अब यसमा हामीले सुधार गर्न सकेनौँ भने, हामीले सोच्न सकेनौँ भने फेरि अर्को 20 वर्ष, अर्को 30 वर्ष यस्तै हुन्छ। धार्मिक हिसाबले यहाँ भारतका होइन सबैभन्दा धेरै भारतका यहाँ पर्यटक आउन सक्नुहुन्छ। यहाँ नेपालभरिका धार्मिक भक्तजनहरू यहाँ आउन सक्नुहुन्छ। त्यो हामीले वातावरण बनाउन सकेको छैनौँ।
त्यो वातावरण नबनाउन हिजोका हाम्रा नेतृत्वहरूले यहाँ आएर गजरमुखी धामको महत्व बुझ्नु भयो कि भएन? यदि बुझ्नु भएको भए त यतिखेर यो अवस्था हाम्रो हुन्थेन। गजरमुखीको समृद्धिले, गजरमुखीमा आउने पर्यटकले, आउने खर्चले, यहाँ बस्ने आवजात सबै कुराले यहाँ माङसेबुङको, फाकपोक्तुङको, देउमाईको सिङ्गो जीवनलाई उकास्न सक्छ। यहाँको समृद्धिको एउटा महत्त्वपूर्ण थलो हो। तर अहिलेसम्म यो काम हुन सकेन। यो काम हुन नसक्नुको कारण गजरमुखी मातालाई, गजरमुखी धामलाई अपहेलना गरिएको हो। यो पवित्र ठाउँलाई अपहेलना गरिएको हो, यसको विकास गर्न नसकेर, विकास गर्न नचाहेर। म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने आगामी दिनमा हाम्रो पार्टीले र मेरो उपस्थितिमा, म गाउँले भएको हिसाबले मेरो उपस्थितिमा भन्न चाहन्छु, हाम्रो उपस्थितिमा र हामी सबैको उपस्थितिमा गजरमुखी धाममा यो देशभरका र विदेश भारत समेतका भक्तजनलाई यहाँ ल्याएर, यहाँ बसाएर पर्यटकीय हिसाबले पनि विकास गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँ हजारौं पर्यटक वर्षभरिमा भित्राउन सकिन्छ, तर त्यसको लागि सबैभन्दा पहिला बाटोको अवस्था सुधार्नुपर्छ। बाटो सँगसँगै यहाँका अरू भौतिक संरचनाहरू विकास गर्नुपर्छ। बाटो बन्यो भने इलाम बजारबाट आइपुग्न त्यति टाढा छैन, दमकबाट आइपुग्न टाढा छैन, सबै नजिक छ। त्यसकारण गजरमुखीको विकास गर्न सकियो भने, यो बाटोको विकास भयो भने गजरमुखीको विकास हुन्छ। यहाँबाट हामीले धेरै कुराहरू पाउन सक्छौँ। यतिखेर हाम्रा धार्मिक स्थलहरू स्वयम्भू, पशुपतिनाथहरू काठमाडौँ भएका र मुक्तिनाथहरूको जसरी पर्यटकहरू देशभरि देश विदेशबाट आउनुहुन्छ, त्यसरी नै यो ठाउँमा पर्यटक आउने सम्भावना छ। हामी यो कुरालाई बुझ्नुपर्छ। तर विगतका जसरी हामीलाई यसरी भ्रममै राख्ने, बारम्बार गजरमुखी धामको कसम खाएर बाचा गरेर जाने, तर गजरमुखीको विकासको लागि केही नगर्ने नेतृत्वहरूलाई नै, ती पार्टीहरूलाई नै मतदान गरियो भने हाम्रो अवस्थामा फेरबदल आउँदैन, सुधार आउँदैन। त्यसकारण म भन्न चाहन्छु कि यसपटक तपाईँले विचार गर्नुपर्छ। विगतमा काम नगर्नेहरूलाई फेरि तपाईँहरूले के गर्नुहुन्छ, तपाईँहरू हातमा छ, यो मैले भनेर पनि हुँदैन। तर तपाईँहरूले विवेक पुर्याएर यसपटक मतदान गर्नुभयो भने यो अवस्थामा फेरिन्छ र गजरमुखीको मुहार फेरिन्छ। गजरमुखीको मुहार फेरिँदाखेरि योसँग जोडिएका सबै पालिकाहरूको ठाउँहरूको मुहार फेरिन्छ। अब मैले धेरै कुरा बोल्नु पर्दैन। यहाँ भौतिक संरचनाको अवस्था, खानपानीको सडकको अवस्था, यी सबै कुराको बारेमा म जानकार छु। म यो कुरामा हाम्रो पार्टीले पहल गर्ने नै छ, भोलि हामी सक्नेछौँ। यो सबै समस्याको समाधान हुँदैन। तपाईँ हामी सबै एक ठाउँमा भएर तपाईँ हामी सबैले प्रयत्न नगरेसम्म यो हुँदैन। त्यसकारण तपाईँ हामी सबै प्रयत्न गर्नुपर्छ। तपाईँ हामी सबै लाग्यो भने गजरमुखी धामका कुनै पनि व्यापारीले सुत्न पाउँदैन, यहाँ कुनै पनि यहाँ बासिन्दाले गर्नु पाउँदैन। किन रातभरि यहाँ पर्यटक हुन्छन्, रातभरि यहाँ तीर्थालु बिचमा तपाईँको यहाँको जीवन स्तर माथि उकासेर जान्छ। हामीले त्यो सोच्नुपर्छ। हाम्रो यही एरियाभित्र हाम्रो यो खोलादेखि वारी मात्रै माङसेबुङ छ, लारुम्बा माङसेबुङ छ। त्यो माङसेबुङदेखि तल झर्दाखेरि राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दले तपस्या गर्नुभएको खत्रक्पा छ। खत्रक्पा माङसेबुङ आउने, खत्रक्पा झर्ने, खत्रक्पाबाट गजरमुखी धाम आउने, गजरमुखी धामबाट उकालो चढी जाँदाखेरि माथि माङमालुङ पुग्ने। यो वरिपरिका धार्मिक हिसाबले एउटा सर्कल बनाएर पर्यटकलाई घुमाउन सकिन्छ। त्यसको सबैभन्दा राम्रो केन्द्र यो गजरमुखी धाम हो। त्यसको विकासको लागि म प्रतिबद्ध छु, हाम्रो पार्टी प्रतिबद्ध छ। म यो कुरामा प्रतिबद्धता व्यक्त गर्दै आफ्नो कुराहरू अन्त्य गर्न चाहन्छु। घन्टीमा मतदान गर्नुहोस् है। तपाईँहरू धन्यवाद।
धन्यवाद। मिलन लिम्बूज्यू, यही भूगोलमा जन्मेको, हुर्केको, बढेको, पढेको, लेखेको उहाँलाई जति यस भूगोलको जानकार कसलाई होला र यहाँ गर्नुपर्ने कामहरूको बारेमा उहाँलाई जति जानकार कसलाई होला र अब उहाँलाई उहाँसँगै सहकार्य गर्नको निमित्त हामीले हिजैदेखि मनोनयन दर्ता गरेदेखि नै हामी यो अभियानमा लागेका छौँ र यो इलाम क्षेत्र नम्बर 2 को प्रचार प्रसारमा जाँदै गर्दाखेरि देखेको इलाम र भोगेको इलाम हाम्रो मनस्पटलमा भएको भन्दा निकै भिन्न पाएको हामीले देख्यौँ, हामीले भोग्यौँ। हाम्रो उम्मेद्वारले पनि त्यो भोग्नुभयो, हाम्रो नेतृत्वले पनि त्यो भोग्नुभयो। हामीलाई देखाइएको इलाम र यथार्थको इलाममा आकाश जमिनमा फरक रहेको नि हामीले बुझ्यौँ, महसुस गर्यौँ। हिजो मात्रै हाम्रा नेतृत्वगण सहितको उम्मेद्वार सहित हामी माङसेबुङको लारुम्बा क्षेत्रबाट स्थानीयहरूसित उहाँहरूको मन मागेर त्यहाँबाट अगाडि बढ्यौँ। त्यसपछि हामी माङमालुङमा आएर त्यहाँका स्थानीयहरूसित पनि मन माग्यौँ र पञ्चमी बजारमा त्यहाँका स्थानीयहरूसित साक्षात्कार गरेर यस पावन भूमिमा आएर रात बिताएपछि तपाईँहरूसित अहिले साक्षात्कार गरिरहेका छौँ। मैले यहाँहरूलाई भन्नै पर्छ, यहाँ पत्र आउँदै गर्दाखेरि सुरक्षाको मात्रै कुरा उठाइयो, तर तपाईँहरूले नि महसुस गर्नुभएको एकजना चेलीले मलाई भन्दै गर्नुभएको थियो, अध्ययनको निमित्त 2 घण्टा 3 घण्टाको दूरी पार गरेर जानुपर्छ माध्यमिक विद्यालय अध्ययनको निमित्त। यसैको नजिकै दूरीमा रहेको 8 कक्षासम्म पढाइ हुँदै गरेको विद्यालयलाई कक्षा 10 सम्म लगियो भने त हामी जस्ता अबला नारीहरू, चेलीहरू, भाइ बहिनीहरू त यही विद्यालयमा पढ्न पाउँथ्यौँ नि सर भनेर भन्नुभएको थियो। यो कुराहरू पनि त्यो मागपत्रमा आइदिएको अझ गजब हुन्थ्यो। अहिले हाम्रै नेतृत्वमा, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा अहिले थियो र यहीँका भाइ बहिनीहरूलाई आफ्नै आँगन वरिपरि नै बसेर पढ्न सकिने वातावरण बनाउन सकिन्थ्यो भन्ने एउटा कुरा। अर्को एउटा कुरा यहाँले देख्न सक्नुहुन्छ, यहाँकै यो मन्दिरकै आडमा रहेको स्वास्थ्य चौकीलाई तपाईँले देख्न सक्नुहुन्छ। आधारभूत स्वास्थ्य चौकी भनेर केही वर्षदेखि स्थापना भएको छ। त्यो आधारभूत स्वास्थ्य चौकी आफै बिरामी भए जस्तो देखिन्छ सरसर्ती हेर्दाखेरि। हुन त त्यो पनि यहाँको स्थानीयको लागि केही न केही सुधारको कुराहरू, एउटा केही न केही सेवा प्रवाह गर्ने स्थानको रूपमा होला, तर त्यसलाई पनि स्तर उन्नति गर्न पाए यो सङ्गम स्थलमा रहनुभएका फाकफोक्तुङ, देउमाइम, यो माङसेबुङका स्थानीयवासीहरूलाई स्वास्थ्य उपचारको निमित्त, प्राथमिक उपचारको निमित्त धेरै टाढा टाढा धाउनुपर्ने अवस्था सधैँको लागि अन्त्य भएर जान्थ्यो भन्ने हामीले सहजै अनुमान गर्न सक्छौँ। र त्यसको लागि पनि हामी हाम्रा माननीय उम्मेद्वार भोलि यहाँबाट गइसकेपछि, जितेर गइसकेपछि, तपाईँहरूको आशीर्वाद पाएर, मन पाएर सदनमा गइसकेपछि उहाँले यस विषयमा पनि पहल कदमी गर्नुहुनेछ र त्यसको साक्षीको रूपमा हाम्रो केन्द्रबाट आउनुभएको उहाँले कथम कदाचित यहाँको नागरिकको मन जित्नको लागि उहाँहरू नागरिकको मनमा ठोस पुर्याउने कुनै पनि काम गर्नुभयो भने त्यसलाई सच्याउनको निमित्त साक्षीको रूपमा हाम्रो केन्द्रीय स्तरको नेतृत्वहरू यहाँ हुनुहुन्छ। तपाईँहरूकै आँगनमा बसेर उहाँहरूले प्रण गरिरहनु भएको छ। तपाईँहरूकै जीवन स्तर उकास्नको लागि यसपटक अहिलेसम्म यहाँहरूले उम्मेद्वारलाई जिताउँदै जानुभएको थियो, यसपटक तपाईँहरू स्वयं आफैले आफैलाई जिताएर पठाउनु पर्नेछ। त्यसको लागि घन्टीमा मत प्रदान गर्नुपर्नेछ।
आफ्नो अधिकारलाई माग भनेर माग्नुपर्ने बाध्यतामा तपाईँहरू हुनुहुन्छ। शिक्षा माग्नु यो नागरिकको अधिकार हो। यो अधिकार तपाईँबाट खोसिएको हो, तपाईँको घरबाट सामान चोरे जस्तो चोरिएको। त्यसकारणले लुटिएको चोरिएको अधिकारलाई फेरि प्राप्त गर्नको निमित्त तपाईँले कुनै न कुनै बलिदानी गर्नै पर्ने हुन्छ, कुनै न कुनै विद्रोह गर्नै पर्ने हुन्छ। र हामीले भनेको विद्रोहमा तपाईँलाई दुःखै छैन, दुःख त हामी गर्ने हो, तपाईँले त मात्र भोट हालिदिने हो। तपाईँलाई लिएर गएर जिन्दाबाद र मुर्दाबाद कति बनाइयो, आज दारी फुल्दासम्म तपाईँले थाहा पाइसक्नुभयो होला कतिचोटि कहाँ कहाँ भोट हालियो भन्ने कुरा। हेर्नुहोस् यो ठाउँको अवस्था, यो गाउँको अवस्था, आम नागरिकको अवस्था। पैसा नहुने कसले आफ्ना छोराछोरीलाई राम्रो विद्यालय पढाउन सक्छ? कि पैसा हुने र नहुने सबैका छोराछोरीले उत्कृष्ट शिक्षा पाउने संविधानले उल्लेख गरेको कुरा होइन। नेपालको संविधानले पाउने गरिबले नपाउने लेखिएको छैन। संविधानले सबैलाई बराबर भनेको छ भने सबैलाई बराबर हुनुपर्छ, कसैलाई विभेद हुनु हुँदैन। त्यसका लागि नै हो हामीले भोट हाल्ने। तर हामीले के का लागि भोट हाल्यौँ? हामीले के का लागि भोट हाल्यौँ? यति लामो समयसम्म मलाई थाहा छैन के सोचेर के विचार गरेर ठुला दलका वर्षौंदेखि देशमा शासन सत्ता चलाएकाहरू फेरि किन आउँछन्, के भनेर आउँछन्, के साहसले तपाईँका आउँछन्, अनि फेरि तपाईँले किन फेरि तिनलाई भोट हाल्नुहुन्छ? मैले यो बुझ्न सकेको छैन। यसको हिसाब 84सम्म म निकालौँला, तर मैले यो बुझ्नै सकेको छैन। हेऱ्यौँ त बाटो, मागपत्र यस्ता छन्, एउटा चौकी चाहिएको छ, स्वास्थ्य चौकी चाहिएको छ, प्रहरी चौकी चाहिएको छ, विद्यालयमा खाना चाहिएको छ, किताब छैनन्, शिक्षक छैनन्, अस्पतालमा स्वास्थ्यकर्मी छैन, उपकरण छैन, भाँडामा पानी आउँदैन। यिनै होइन नि त हाम्रा माग। बाटोमा धुलो उडेको छ, बर्खामा हिँडिसक्नु हुँदैन, मोटर आउँदैन, यिनै होइन नि त हाम्रा माग। कहिलेसम्म यो माग मागेर बसिरहने हामीले? त्यसकारणले सबभन्दा पहिला दुईटा माग यहाँनिर छ, यो दुईटा मागको कुरा गर्ने गर्छु। चुनावका बेलामा बाचा गर्दै हिँड्नु निर्वाचन आचार संहिताको खिलाफ हुन्छ, तर म यति चाहिँ भन्न सक्छु कि तपाईँले भन्नुभएको प्रहरी चौकी चाहे म गृहमन्त्री हौँ या नहौँ, म रहौँ या नरहौँ, यो तपाईँको अधिकार हो। यसलाई पुरा गर्ने बात वचनबद्धता म प्रकट गर्न चाहन्छु। अब कुरा रह्यो दोस्रो मागको। दोस्रो माग पुरा गर्नको निमित्त तपाईँले मिलन लिम्बूलाई जिम्मा दिएको छु। मिलन लिम्बूलाई जिताएर पठाउनु होला। यो मागपत्र मैले उहाँलाई हस्तान्तरण गरेको छु। एउटा मेरो जिम्मा, अर्को मिलनको जिम्मा। काम पनि दिनु पर्यो नि, हेरौँ, परीक्षा गरौँ हामी। र हामी पार्टीको तर्फबाट आम नागरिकको हितका लागि काम गर्ने उद्देश्य लिएर आएका छौँ। यहाँ कति सामान्य सभा छ हेर्नुहोस्, कुनै तामझाम तपाईँले देख्नु भएको छैन। यो सहरभरिको सबभन्दा राम्रो सोफा किनेर यहाँ भयो नि एकछिन भाडामा ल्याएर भयो नि राखेर हामी गजलम्म उपरपट्टि ल्याएर बस्न सक्थ्यौँ होला नि, गरिब पार्टी भए पनि हाम्रो लागि एउटा सोफा त दिनुहुन्थ्यो होला नि तपाईँले। तर हामी सामान्य चौरमा धुलीमाथि यसै गरी तपाईँसँग बसेको छौँ। तपाईँलाई लागेको होला यो पार्टीका कयौँ शीर्ष नेताहरू यहाँ हुनुहुन्छ। बहालवाला श्रम मन्त्री यहीँ हुनुहुन्छ, डिपी अर्याल जो पार्टीको उपसभापति यहीँ हुनुहुन्छ। पार्टीको सहकोषाध्यक्ष केन्द्रीय सदस्य पशुमाया तामाङ यहीँ हुनुहुन्छ।
तर अन्य पार्टीको सामान्य नेता भइदिएको भए यहाँ कत्रो ठुलो ताम झाम भएर सोफै सोफा खोजेर ए ल्याउ कि ल्याउ हाम र थाप गरेर यताको सोफा ल्याउने कि उताको सोफा ल्याउने कि माला कति किलोको ल्याउने भन्ने हुन्थ्यो। हामीलाई केही चाहिँदैन। यहाँ हेर्नुहोस्, पार्टीको सहकोषाध्यक्ष बसुमाया तामाङ जो आफै उद्यमी हुनुहुन्छ, यहाँको अकबरे खुर्सानी अर्ग्यानिक इलामभरिको अकबरे खुर्सानी बेच्न पर्यो भने कहीँ जान पर्दैन, बसु दिदी एक्लैले किनिदिनुहुन्छ। ल एक्लैले ग्यारेन्टी म दिन्छु तपाईँलाई। ल इलामभरिको अकबरे खुर्सानीका लागि उहाँ जस्ता उद्यमी धेरै हुन्छ होला, त्यो चाहिँ यी साक्षी राखेर दायाँ बायाँ गर्नै पर्दैन, कहीँ जान पर्दैन। बसुमाया तामाङ जो पार्टीको उद्यमी भएर, नेता भएर होइन, उद्यमी भएर, स्वावलम्बी भएर कैयौँ महिलाहरूलाई रोजगारी दिएर उहाँ एउटा यस्तो महिला हामीसँग हुनुहुन्छ। भाषण गर्न दिदीलाई धेरै आउँदैन, तर काम गर्न उहाँलाई आउँछ, उहाँबाट सिक्नुपर्ने हुन्छ। त्यसैले हामी त्यस्ता मान्छे बोकेर हिँडिरहेका छौँ। केन्द्रीय सदस्य गोमा केसी यहीँ हुनुहुन्छ, अन्तमा कस्तो ठुलो तामझाम हुनुहुन्थ्यो होला। रविन्द्र बुर्लाकोटी सहमहामन्त्री यहीँ हुनुहुन्छ। हेर्नुहोस् केन्द्रका कति नेताहरू हामी हुनुहुन्छ। संसदकै सबैभन्दा कान्छी देशकै छोरी निशा डागी यहीँ हुनुहुन्छ। तपाईँ हाम्रा छोरी नातिनी जस्तो यहीँ बसिरहनु भएको छ। रमेश प्रसाईजी यहाँ हुनुहुन्छ, जो पार्टीको प्रभावशाली नेता मात्र होइन, प्रखर वक्ता, तपाईँले चिन्दै आउनुभएको, बुझ्दै आउनुभएको, जिम्मा लिनुभएको छ आफ्ना नेताहरूको। आफ्ना नेताको जिम्मा लिने साहस भनेको सानो साहस होइन। देखाइदेऊ म यो राजनीति छोड्छु भनेर उहाँले जिम्मा लिनुभएको थियो। त्यो सानो आँट होइन, सानो मुटुले त्यो जिम्मा लिँदैन। हामी त्यसरी यहाँहरू समक्ष आएका छौँ। मसँग थप तपाईँलाई बाचा गर्छु, यो गर्छु, त्यो गर्छु भन्ने बाचा कसम पोको मैले बोकेर आएको छैन। पोको त बोकेर त अब छिर्छन्, पैसाको पोको बोकेर छिर्छन्। तिनलाई त्यो पैसा ल्याएकै पोकोमा पोको पारेर पुलिस थानाभित्र हालिदिनु भन्ने निर्देशन दिएको छु मैले पुलिसलाई। यहाँ पैसा बोकेर, पैसाको पोको बोकेर कोही आएको देख्नुभयो भने त्यही पोकोभित्र पोको पारेर कति दिन जेलमा कोत्ने हो, कानुन पल्टाएर हेरेर त्यहाँ कोत्नु होला भनेर मैले प्रहरीलाई स्पष्ट निर्देशन दिएको छु। यति त भन्न पाइन्छ होला नि। हामीले विधिको शासनको परिकल्पना गरेका हौँ। नागरिकलाई दुःख दिएर नेताले मोज गर्ने जमाना गयो। अब दुःख गरे नेताले गर्ने हो, जनताले दुःख गर्ने दिन अब होइन। अब जनतालाई सुख दिनु पर्यो। जनताका लागि हामी लड्ने हो, नेतृत्व लड्ने हो, व्यापार गर्ने, व्यवसाय गर्ने, उद्योग खोल्ने, जनताको लागि काम गर्ने हो भने जनताको मुद्दामा काम गर्ने भनेर हामी आएका छौँ। र हाम्रो उदाहरण, हामीले आएको 1-1.5 वर्षमा जस्ता सांसदहरू लिएर गयौँ, त्यो त एउटा सानो उदाहरण मात्र हो। पार्टीको पछाडिको पङ्क्तिमा 101 होनार मान्छेहरू बाँकी नै छन्, अझै कयौँ असल मानिसहरू बाँकी नै छन् हामीसँग, जसलाई देखेकै छैन समाजले। बल्ल यो अघिल्लो पटक सदनमा बोलेपछि ओहो निशा डाँगी त है, ओहो सुमना श्रेष्ठ त है, ओहो सिसी खनाल है, ओहो विराज दत्त श्रेष्ठ है, ओहो चन्दा कार्की, ओहो सन्तोष परियार भन्नुभएको छ नि, त्यस्ता ओहोहरूको लाइन छ अकबरे टोके जस्तै, त्यस्तो ओहो हुन्छ। त्यस्ता साथीहरू हामीसँग लिएर आएका छौँ। किनकि राजनीति सङ्लाउने अर्को उपाय केही छैन। कति वर्ष जेल जाउँ हामी? अब जेल जाने होइन, देश लुट्नेहरूलाई जेल कोच्ने हो, नयाँ आन्दोलन हो। अब नयाँ युगले नयाँ आन्दोलन सुरु गरेको छ। आज संयोगवश मेरो मित्र, मेरो भाइ जीवन विष्ट यहीँ हुनुहुन्छ। म आज पनि सम्झन्छु, म टेलिभिजनमा काम गरिरहँदा जीवन विष्टको फोनमा मेरो स्क्रिन फोटो उहाँले मेरो राख्नु भएको थियो। त्यो आशा र विश्वास उहाँसँग थियो। त्यो आशा र विश्वासलाई मर्न नदिने बाचा तपाईँलाई साक्षी राखेर म गर्छु। बाटो कठिन छ जीवन भाइ, यो जीवनको बाटो होइन रहेछ, यो राजनीतिको बाटो रहेछ। यहाँ बाधा अड्चन यसरी हाल्दा रहेछन्, कहिलेकाहीँ मान्छे झुक्यो कि भने जस्तो लाग्दो रहेछ। झुकेको होइन, तिनले बाटोमा बिछ्याएको काँडा खुट्टामा बिजेर टिप्नका लागि निहुरिएको हो, झुकेको छैन दाइ। यति कुरा ढुक्काउनु होला। र गन्तव्यमा पुगुन्जेलसम्म नपुगुन्जेलसम्म हामी निरन्तर काम गरिरहनेछौँ। हामीसँग अर्को उपाय नै छैन। अनेक किसिमका आरोप प्रत्यारोपहरू आइरहन्छ। म जनतालाई छोडिदिन्छु। म बेइमानहरूको सभामा गएर म इमान्दार छु भन्ने कुराको परिचय पत्र दिँदै प्रमाणपत्र छाप्दै हिँड्दिनँ। तपाईँको जिम्मा हेर्नुहोस्, विगतका दिनदेखि आजसम्म तपाईँका मुद्दामा तपाईँलाई दुःख पर्दा, तपाईँलाई अप्ठ्यारो पर्दाखेरि काम गरिरहेको मान्छे त्यही मान्छे हो कि होइन, त्यही इमानको कडीमा उभिएको छ कि छैन, जनताले परख्नु। म जनताको पक्षमा उभिएको मान्छे हुँ, जनताको मुद्दामा बोल्ने मान्छे हुँ। नेपाली जनताले मूल्याङ्कन गर्नेछन् र त्यो निर्वाचनबाट मूल्याङ्कन हुनेछ। र निर्वाचन यही वैशाखमा एउटा परीक्षा त तपाईँहरूले दिँदै हुनुहुन्छ। र हामीले हाम्रो विधिबाट, हाम्रो प्रणालीबाट उम्मेद्वारको छनौट गरेका छौँ। उम्मेद्वारको छनौट गर्दा हामीले आफूलाई मन परेको मान्छे खल्तीबाट टपक्क टिपेर काठमाडौँमा आफूलाई वरपर मनपर्ने मान्छेहरूलाई बोकेर या उम्मेद्वारको लागि कहीँ कतै भेटी बुझाएर ल्याउने उम्मेद्वार होइन। यहीँको उम्मेद्वार र उम्मेद्वारहरूबिच प्रतिस्पर्धा गराएर र प्रतिस्पर्धीहरूले पनि होइन हामीभन्दा त अब्बल उम्मेद्वार त मिलन लिम्बू हुन्छन् भनेर उहाँहरूले सहमति गरेर ल्याएको उम्मेद्वारलाई यहाँहरू समक्ष ल्याएका छौँ। र उम्मेद्वार जीवनको एउटा बाटोमा यात्रा गरेको उम्मेद्वार हामीले ल्याएका छौँ। एउटा गरिब किसान पनि सदनमा जान सक्छ, इलामको प्रतिनिधित्व गर्न सक्छ भन्ने कुराको उदाहरण देखाइदिने जिम्मा तपाईँहरूको हो, तपाईँहरूले छान्नुपर्नेछ। हामी यो बाटो गजुरमुखी धाम जस्तो यस्तो पवित्र स्थानले पर्यटकीय महत्व नपाएको विषयमा जिउँदा र बितिसकेका नेताहरूलाई मजाले दोष दिन सक्छौँ। त्यही दोष दिएर पनि दुईटा चारवटा सभा दुई चार दिन त यहीँ चिया पानी खान सकिन्छ। तर अब त्यो दोष कसैलाई नदिउँ, त्यो दोष आफैले लिउँ। किन भोट त मैले हालेको, पठाएको त मैले हो, उता आयो यसै गरी बाचा गर्न, भोट त मैले हालेको हो। अब मैले के गर्ने? अब मैले फेरि त्यही कुरालाई निरन्तरता दिने कि अब मैले भोट परिवर्तन गर्ने हो? गाउँको मुहार फेर्ने हो भने भोट हाल्ने चुनाव चिन्ह त फेर्नुपर्छ। बुवा, चुनाव चिन्ह पनि त्यही, गाउँको अनुहार चाहिँ नयाँ, त्यो त सम्भव छैन। चुनाव चिन्ह नयाँ, घन्टीमा भोट हाल्ने, एकपटक परीक्षण गर्ने, घन्टीले काम गरेन भने घन्टी बजाउने होइन, घन्टीले बजाइदिने हो। ढुक्क हुनुहोस्, हामी फेरि त्यसपछि तपाईँलाई हामीलाई हालिहाल्नुहोस्, तपाईँले आफ्नै भोट हालेपछि त्यही कुरा पुस्तामा सार्ने चिज होइन यो। यो राजगद्दी होइन, राजाको छोरा राजा हुने चलन होइन। घन्टीमा भोट हाल्नु भनेको घन्टीमा भोट हाल्दा काम भएन भने अर्कोपटक अर्कैलाई भोट हाल्ने हो। हामीसँग बसिरहनु पर्दैन। तपाईँका हजुरबुवाले तपाईँका बुवालाई थमाइदिए, बाबु मैले त जिन्दगीभरि फलानु फलानु चिन्हमा भोट हालेँ, म त यो पार्टीको मान्छे, यो नेताको पछि लागेर हिँडेँ, त पनि यसैको पछि लाग भनेर म भन्दिनँ। म पार्टीको संस्थापक सभापति, तपाईँलाई त्यो स्वतन्त्रता तपाईँसँग राख्न भन्छु, नदिनुहोस् कसैलाई पनि। काम गरे दिने, नगरे नदिने, डाँडो कताउने आउनै नदिने, किन गर्ने? अब हाम्रो पार्टीको सन्दर्भमा तपाईँहरूलाई त्यो बाध्यता छैन। बाजेको पार्टी बाउको पार्टी भन्नु पर्दैन। मैले भाइले यसमा हाल्यो, दाइले त्यसमा हाल्यो, काकाले त्यसमा हाले, भाइले यसमा हाल्यो, जब सबैलाई सही लाग्छ तब मात्र भोट हाल्ने हो। त्यही एउटा भोटले बाहेक देशको भविष्य फेर्ने अर्को कुनै ताकत छैन, अर्को कुनै शक्ति छैन। मैले घाँटी सुकाएर भने पनि कुरा यति हो, घाँटी फुकाएर भने पनि यति हो, काठमाडौँबाट बोले पनि यही हो, अमेरिकाबाट बोले पनि, बेलायतबाट बोले पनि, गाउँमा आएर चिया पसलमा बोले पनि, भट्टी पसलमा बोले पनि, बारमा बसे पनि, मन्दिरमा बोले पनि कुरा यति हो, अर्को कुनै छैन। भोटै त हो। त्यो भोट बेच्ने कि अर्कालाई चोर्न दिने कि र बुद्धि र विवेक प्रयोग गरेर सही ठाउँमा हाल्ने हो। जिम्मा तपाईँहरूको। एकपटक नयाँ मान्छेलाई मौका दिनुहोस्, एकपटक दोहोऱ्याएर फेरि तपाईँले दिनु पर्दैन, छोरोलाई सार्न पर्दैन, घरको लाल पूर्जाले छोराको नाममा अंश दिए जस्तो भोट दिनै पर्दैन। हामी भए तपाईँले राम्रो लाग्यो तपाईँले भोट हाल्ने, छोराका पालासम्म हामी राम्रो पार्टीमा टिकिरह्यौँ भने छोरोले भोट हाल्छ, नभए चिन्ता लिनु पर्दैन, अर्को राम्रो मान्छे आउँछ त्यसलाई हाले हुन्छ। तर आफूले आफ्नो भोट हाल्दाखेरि बडो विचार गर्नुपर्ने हुन्छ। त्यति विचार नगर्नाले हामीले जसलाई दोष दिए पनि अहिले नेता देखेको गाली गर्नु मन लाग्छ नि तपाईँहरूलाई, गाली गर्नै पर्दैन। गाली कसैलाई गर्न मन लाग्यो भने घरमा गएर ऐना हेर्नुहोस्, आफैलाई गाली गर्नुहोस्, भोट आफैले हाल्यो, के गाली गर्नु उसलाई? अब के गाली गर्नु? कि उसले यसै भोटै नहालिकन जितेर गएको भए त त्यसलाई फेरि कारवाही गर्नुपर्छ, त्यस्तो छानबिन गराउँथ्यो होइन। अब त्यसलाई गाली गरेर हेर यस्तो आयो, यहाँ गऱ्यो, बाटो बनाएन, त्यो गरेन भने त्यसलाई सराप्दा सराप्दा घाँटी बसिसक्यो, म कारवाही त्यसलाई सरापेको टक्क गएर ऐना हेर्नु थाहा भइहाल्दो रहेछ कसले गरेको गल्ती रहेछ भने, यो धुलो कसले उडाएको रहेछ भनेर यसो ऐना हेर्नु ठ्याक्कै देखिन्छ। मैले त चिनेको छु है कसले गरायो, तपाईँले चिन्नु भएको छ थाहा छैन। मलाई यो पानी नल्याउने मान्छे को पनि थाहा छ, यो बाटो नबनाइदिने को भन्ने पनि थाहा छ, चौकी नबनाइदिने को भन्ने पनि थाहा छ, अस्पताल नबनाउने को भन्ने पनि थाहा छ, अस्पतालको इक्विपमेन्टमा पैसा खाने पनि थाहा छ। त्यो को भनेर भन्दा तपाईँलाई पनि थाहा हुन्छ। यहाँबाट जाने बित्तिकै खाना खानुभन्दा अगाडि एकचोटि टक्क त्यसै नै हो यो। यति गर्ने चाहिँ त्यही ऐना हेरेर लाग्छ है। अब त्यही मान्छे, अब त्यो मान्छे को हो त मैले भन्न मिल्दैन, तपाईँले घरमा गएर ऐना हेर्ने हो, ऐना हेर्दा जो देखिन्छ त्यही हो, अर्को त होइन। कि अर्कोले तपाईँको नाममा अर्कोले भोट हाल्यो भने त्यसलाई त कठालो समाइहाल्नुपर्छ, हुँदैन त्यस्तो नि गर्छन्। र अब मूल कुरा, यो कुरा त सुनियो अहिले, मिठो पनि भयो, रमाइलो पनि लाग्यो, हाँस पनि उठ्यो। योभन्दा मिठो कुरा गर्न मान्छे आउँदैछ फेरि, अब यहाँ आउँछ, आइपुगिहाल्छ त्यहाँ। हामीलाई त्यो नयाँ मान्छेहरू काम छैन, तिनीहरू त ठग गर्छ, ठगी गर्छन्, के गर्छन् भनिदिन्छन्। तपाईँले पनि हो फेरि यस्तै गरी हाँस्नुहुन्छ होला, यसै गरी हो जस्तो लाग्छ होला, किनभने योभन्दा राम्रो बोल्छ उसले। बोलेको 34 वर्ष भयो, हामी त बल्ल 1.5 वर्ष बोल्न थालेको, कति जाने होला। तपाईँको जुङ्गा हल्लिने बित्तिकै के भन्दा भोट माग्नुपर्छ उसलाई त थाहा छ, हामीलाई थाहा छैन बरु। तपाईँको जुङ्गा कता हल्लिएको छ त्यता हेरेर उसले भनिदिन्छ, यसो भन्यो भने चाहिँ मेरो भोट कहीँ जाँदैन भन्छ, अनि ठ्याक्कै त्यही भनिदिइहाल्छ तपाईँलाई। हो आदम बसे हाल्ने त यहीँ हो है भोट त भन्ने त परिहाल्छ, अनि ड्याङ्गो भोट त्यहीँ हालिहाल्नुहुन्छ तपाईँले। कोही यसो होइन हुन्न, यस्तो होइन भोट हाल्नुहुन्छ भन्यो भने हुन्न हुन्न भनिरहेको मान्छे बिहान हुन्न भन्छ, दिउँसो पनि हुन्न भन्छ, साँझ परेपछि अलिअलि हुन्न हुन्न हुन्छ र हुन्छ भन्न थालिहाल्छ फेरि। हुन्छ बिहान हुँदै हुँदैन भनेको मान्छे बेलुका त हुन्छ र त्यही हाल्ने भनिदिइहाल्छ। हेर्नुहोस् गाह्रो छ, बडो गाह्रो छ नि त होइन बेलुकासम्म।
साँझ मध्यरातसम्म त उसैको भयो, भोलिपल्ट झन्डा बोकेर हिँड्नु पो आज त हुँदै हुन्न भन्थ्यो। त्यस्तो अब वातावरण हुन्छ, चुनाव यसरी हुन्छ। अनि यो बाटो किन त्यस्तो भयो भन्दा त्यस्तो भयो, बिहान ठिक भएको मान्छे साँझ ठिक ठिक भयो, बिहान ठिक साँझ ठिक ठिक। हेर्नुहोस् यही हो, यो ठिक र ठिक ठिकको बिचबाट हामीले चुनावलाई निकाल्नु पर्यो। ठिक भइरह्यो ठिक छ, ठिक ठिक भएपछि त के के हुन्छ हुन्छ, सबै ठिक हुन्छ। ल है सुन्नुहोस् है, अब ठिक भयो भने ठिक, ठिक ठिक भयो भने बेठिक। त्यसैले अब ठिक भएर बस्नु पर्यो, ठिक ठाउँमा बस्नु पर्यो। कुरा त यति नै हो। अब यो कुरा तपाईँले कति बुझाउनुहुन्छ, कति फेरि घरमा गएर कसैको श्रीमानले गाली गर्ने होला, कसैको श्रीमतीले गाली गर्ने होला, त्यहाँ गएर आएको त्यहाँ फोटो देखाइदिए पख तँलाई भन्ने होला, त्यत्रो पिर पर्छ होला। हेर्नुहोस्, कसैलाई पार्टीले कारवाही गर्छ भने नि पिर पऱ्यो होला। त्यहाँ घन्टीको वरपर देखाएको थिएँ नि, परबाट हेरेर देखाएको थिएँ, पख तँलाई कारवाही गर्छ नि भन्ला पार्टीले। अब तपाईँलाई पार्टीको कारवाहीको डर छ भने तपाईँको पार्टीको इतिहास पनि म बताइदिन्छु। तपाईँको पार्टी त्यस्तो गौरवशाली पार्टी हो जसले शासकहरूको गोलीदेखि डराएको थिएन, विद्रोह गरेको थियो। तपाईँ पार्टीको कारवाहीसँग डराएर सभामा नआउने काम गरिरहनु भएको छ। तपाईँ डराइरहनु भयो भने यो देश यस्तै हुन्छ, बाटो यस्तै हुन्छ। डराउने होइन, अब गराउने र अगाडि बढ्ने र भन्ने गलत हो, यो राम्रो भएन, अब मत परिवर्तन गर्ने हो, पार्टी फेर्न पर्दैन। घरमा अर्को पार्टीको झन्डा छैन भने म खोजेर ल्याइदिन्छु, हाल्नुहोस्। कुन पार्टीको हाल्ने हो म छापिदिन्छु। कुन दलको नेताको फोटो टाँस्ने हो टाँस्नुहोस्, पूजा कोठामै लगेर टाँस्नुहोस्, मेरो भन्नु केही छैन, म छापिदिन्छु। कलर फोटो 3D भएको राम्रो 10 वर्ष ग्यारेन्टी भएको फोटो मै छापिदिन्छु, मै ल्याइदिन्छु, घरमै पुर्याइदिन्छु, पूजा कोठामा टाँसेर राख्नुहोस्, तर भोट त्यसलाई नहाल्नुहोस्। यति मात्र भयो भने परिवर्तन हुन्छ। यदि राम्रो त्यही हो भने फेरि भोट त्यसलाई नै हाल्ने हो। मलाई पनि बुझाउनुहोस् कसरी राम्रो भएर छ। मै पनि त्यसैको पछि हुन्छु, किन आफ्नो पार्टीको हिँड्नु पऱ्यो? त्यति राम्रो नेता हुँदाहुँदै मैले फेरि यत्रो पार्टी बनाएर यहाँ यस्ता साथीहरू बोकेर हिँड्ने, यो दुःख किन गर्नु पर्यो? मैले पनि केही दुःख गर्नु पर्ने थिएन। होइन, साँच्चै परिवर्तन गर्ने हो, अब चाहिँ बेला भयो है, अब चाहिँ हेर्न सकिन्न भन्ने हो भने आजसम्म हालेको भोटबाट के परिणाम आयो त्यसलाई आफैले मनन गर्नुहोस् र अब भोट परिवर्तन गर्दाखेरि के हुन्छ एकपटक हेर्नुहोस्। मैले अघि नै भनिसकेँ, त्यो राजगद्दी फेरे जस्तो होइन, एकपटक अब 3 वर्ष पछाडि फेरि अर्को चुनाव आउँछ। मिलन लिम्बूले हामीले सोचे जस्तो, मैले भने जस्तो र उहाँले भने जस्तो काम गर्न सक्नु भएन भने मिलन लिम्बूको ठाउँमा अर्को लिम्बू आउँछ, अर्को लामिछाने आउँछ, अर्को प्रसाई आउँछ। के टेन्सन तपाईँलाई? तपाईँ त शक्तिशाली जनता न हो, किन चाहियो र के ऋण खानु भएको छ र तपाईँले मेरो? के ऋण खानु भएको छ र मिलन लिम्बूको? अरूको ऋण खानुभयो होला, अलिअलि तातो टुच्छ ठिक ठिक हुने। हामीले त खुवाउनै सक्दैनौँ, खुवाउँदा नि खुवाउँदैनौँ, छँदै छैन, यहाँ पानी खुवाउने पैसा छैन हाम्रो त। हामीसँग इमान्दार उम्मेदवार छन्, त्यति भए पुग्छ भने हामी देश बनाउन सक्छौँ। अरू पैसो बाँड्ने, रक्सी बाँड्ने, मासु बाँड्ने त्यो त हामी सक्दैनौँ। बरु तपाईँको छ भने दिनु न, हामी त उस्तै भए खाना खाएर हिँड्छौँ, हामीसँग छैन, हामीसँग छैन, सक्दै सक्दैन। नसक्ने कुरा कहाँबाट गर्ने? यहाँ पार्टी चलाउने पैसा नभएर साथीहरूलाई हार गुहार गरेर बसेको छौँ। यो होटलको पैसा कसले तिर्छ होला भनेर टेन्सन हुनु परेको छ हामीलाई त। हेर्नुहोस्, आयो त पछि त अहिले तिर्ने बेलामा यहाँ भागाभाग हुन्छ हाम्रो त, छैन त केही पनि। इमान छ, आँट छ, साहस छ, हिम्मत छ, सकिन्छ यो देश भन्ने थाहा छ। यो देश सतीले सरापेको देश होइन, केही जुकाहरूले चुसेको देश हो। जुकाहरूलाई निकालेर फाले त ठिक भइहाल्छ, थाहा छ त। तर आफूलाई थाहा भएर नहुने रहेछ, आफूलाई थाहा भएर नहुने रहेछ, जनतालाई थाहा हुनुपर्ने रहेछ, जनतालाई थाहा हुनुपर्ने रहेछ। जनताले थाहा पाउने भनेको कतिखेर भने भोट हाल्ने बेलामा। त्यो भोट हाल्ने अघिल्लो दिन यहाँ मौन अवधि, अब सुन्नुहोस् है, हाम्रो चुनावमा 2 दिन अगाडि मौन अवधि भन्ने हुन्छ, 2-3 दिन अगाडि। अब त्यो मौन अवधिमा बोल्न पाउँदैन, उम्मेदवारले बोल्न पाउँदैन, हामीहरूले बोल्न पाउँदैनौँ, तर पैसावालाहरूले बोल्न पाउने त्यही बेला त रहेछ। अरू बेलामा एजेन्डा बोल्ने, त्यति बेलामा पैसो बोल्ने रहेछ। यसलाई पनि नियन्त्रण गर्नुपर्छ भनेर मैले यहाँ सुरक्षाकर्मी भाइहरूलाई भनेको छु। गाउँ गाउँमा ट्रकमा बोरामा पैसा बोकेर कोही हिँडेको छ भने त्यो बोरामा त्यसलाई कोच्नु भनेर मैले भनिसकेको छु। म फेरि पनि रिपिट गरेर भन्न चाहन्छु, प्रत्यक्ष रूपमा जनतालाई आफ्नो मत, जनताले दिएको मतबाट जितिए जितियो, हारिए पनि कोही बात छैन, तर कसैले भोट किनेर रक्सी खाएर मासु खुवाएर पैसा बाँडेर चुनाव जितेको रहेछ भने खबरदार, तपाईँहरूको जिम्मेवारी हो। यो देश जोगाउने जिम्मा तपाईँहरूको हातमा छ। देशको टीका लगाउनु भएको छ तपाईँहरूले। त्यसकारण यसपटक म नाकामा उभिँदा उभिँदा कुनै तस्कर, कुनै पैसाको पिठो बोकेर कुनै रक्सी र मासु किन्न हिँडेको मान्छे यो गाउँ छिर्न पाउने छैन भनेर तपाईँले कसम खानुहोस्, यो देश बन्छ, इलाम बन्छ, मान्छे बन्छ। म तपाईँहरूलाई यति कुरा स्पष्ट पार्न चाहन्छु। यो पवित्र धाममा उभिएर भनेका कुराहरू आज सुन्दा मिठो सुनिए पनि तपाईँले यसलाई अब कति 8 दिन बाँकी छ चुनाव आउन, यो एउटा ट्याब्लेटको रूपमा तपाईँले लिनु पर्यो, औषधिको रूपमा लिनु पर्यो। यो औषधि त अहिले दिइयो, अहिले मुखमा मात्र राखिरहनु भयो होला, घुटुको निल्नुमा छैन होला, अनि ननिलेकन त हुँदैन, यसको असर चुनावसम्म पर्नुपर्छ।
यो औषधिको असर रोक्नको लागि तपाईँलाई अन्य औषधि पनि आउँछन्, रुखबाट टिपे औषधि पनि आउँछ, घाममा पोलेको औषधि पनि आउँछ, हँसियाले काट्या हथौडाले पिटेको औषधि पनि आउँछ, भर्खर दिएको औषधिले निस्तेज पार्नको निमित्त। अब औषधि कुन असल हो, कुन औषधिले चाहिँ रोग निको हुन्छ भन्ने कुरा यदि रोगी भइसकेलाई नि बुझ्नु भएन भने मैले अब तपाईँलाई के भन्नु र? यदि कसैलाई चाहिँ होइन के हो भन्ने लाग्यो भने आज भनेको कुरा यहाँ भिडियोमा नि रेकर्ड गरे होला सबैले। खाना खाएपछि सुत्नुभन्दा अगाडि आधी घन्टाको यो भिडियो फेरि एकचोटि हेर्ने, भोट हाल्नुभन्दा अघिल्लो दिन हामीले बोल्न मिल्दैन। अब मौन अवधिमा चुप्प लागेर मौन भएर यही भिडियो हेर्ने, अघि रमेश प्रसाईले भनेका कुरा हेर्ने, अहिले मैले भनेको कुराहरू हेर्ने, फेरि हामी आएर तपाईँलाई भन्न मिल्दैन, त्यो त मौन अवधि हो, चुपचाप लाग्ने अवधि हो। त्यसैले म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, मेरो यो भन्नुको सबैको तात्पर्य एउटै के हो कि नयाँ मान्छेहरूलाई लिएर गएर सदनमा केही परिवर्तन गर्न सकियो भने हामीले केही महसुस गर्ने काम गर्न सक्छौँ। काम गर्नका लागि राम्रा मान्छेहरू लिएर जानै पर्छ। अर्को राम्रा नारा राम्रा भाषण त धेरै सुनियो, तर राम्रा मान्छे लिएर गएपछि काम हुन्छ भन्ने कुरा शिक्षा मन्त्रीले देखाउँदैछन् नि, श्रम मन्त्रीले देखाउँदैछन् नि, खेलकुद मन्त्रीले देखाउँदैछन् नि, गृहमन्त्रीको ट्रेलर मात्र हो, अलिक चिजहरू आउँदैछ, पख्नु, चिन्ता नगर्नुहोस्, चिन्ता गर्नै पर्दैन। तपाईँहरूलाई निराश मैले कहिले पारेको छैन, झन् निराश पार्ने कुनै कुरै छैन, धेरै कुरा अगाडि भन्नु पनि हुँदैन यहाँ त। त्यसकारणले निर्धक्क हुनुहोला र घन्टीमा भोट हाल्नुहोला। आफ्नो क्षेत्रको उम्मेद्वार पठाइदिने जिम्मा यहाँहरूको हो, सबै वरपरकोलाई भन्नुहोला। र विदेशमा रहनुभएका इलाम दुईवासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, जसरी गत निर्वाचनमा तपाईँले विदेशमा बसेर देशमा रहेका आफ्ना आफन्तहरूलाई भोट हाल्नका लागि एउटा क्याम्पेन चलाउनु भएको थियो, आजैबाट हाम्रा लागि आफ्ना बाबाआमालाई फोन गरेर कल गरेर भनिदिनुहोस् कि यसपटक पथ परिवर्तन गरौँ, पार्टी उही राख्नुहोस् तर भोट फेर्नुहोस्। यसपटक मिलन लिम्बूका लागि भोट मागिदिनको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। धेरै प्रचार प्रसार गर्ने खर्च हामीसँग छैन, त्यसैले हाम्रो प्रचार गर्ने जिम्मा आम नागरिकलाई, न्यायप्रेमी जनताहरूलाई, न्यायप्रेमी इलामवासीहरूलाई र इलाम घरमै संसारभरि छरिएर बसेका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले यो जिम्मा लगाएका छौँ। हामी तपाईँहरूको साथले, तपाईँहरूको विश्वासले इलामको एउटा सशक्त प्रतिनिधित्वको अपेक्षा गरेर बसिरहेका छौँ। मिलन लिम्बू जस्तो होनहार युवा नेतृत्वलाई इलामबाट लिएर जान सकियो भने इलामको मुहार फेर्नमा निकै ठूलो मद्दत मिल्नेछ। म इलाममा तारा झारिदिन्छु भन्दिनँ, म इलामलाई स्वर्ग बनाउँछु भन्दिनँ, किनकि इलाम आफैमा स्वर्ग छ। स्वर्गलाई फेरि किन स्वर्ग बनाइरहनु पर्यो होला? त्यसलाई अझ राम्रो बनाउने र त्यसका मुद्दाहरूमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र फेरि एकपटक आफ्नो उम्मेद्वार मिलन लिम्बूलाई म अत्यधिक मतले विजयी गराउनको निमित्त सम्पूर्ण इलाम दुईवासीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसपटक इलामले हिम्मत गर्छ, यसपटक इलामले घन्टी बजाउँछ र 22औं सांसदको रूपमा।